एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्। हिजो एकजना गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो। पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ। तर आज प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला।
तपाईँहरूलाई एउटा।
हामी संसदीय पद्धतिप्रति अहिले पनि प्रतिबद्धता छौँ। संसदीय प्रजातन्त्र र संसदीय व्यवस्थाप्रति प्रहार जसले गर्यो र संविधानको विपरीत जसले काम गर्यो त्यसको हामी घोर भर्सना गर्दछौँ। अहिले सबै प्रतिपक्षमा बसेका दलहरू मान्य शेरबहादुर देउवाको कार्यकक्षमा बसेर हामीले एउटा निर्णय गरेका छौँ। सरकारले अकर्मण्यता र कानुन संविधान विपरीत काम गर्यो, प्रमुख प्रतिपक्ष लगायतका सबै वेलमा गएको बेला जबरजस्ती गरेर मार्शल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ। हिजो एकजना गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो। पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ। भोलि भविष्यका सन्तान र सन्ततिले कस्ता मान्छेलाई तिमीहरूले पदमा पुर्याएको छौ र तिनीहरूको गतिविधि हेर भन्दा हामीले के जवाफ दिने भन्ने चिन्ताको विषय भएको छ। आज हामी अहिले केही समय पछाडि नेपाली काङ्ग्रेस संसदीय दलको बैठक लोसी हलमा बस्छ र आधिकारिक निर्णय हामी त्यहाँबाट गर्छौँ। तर यो संसदीय मर्यादा विपरीत र संसदीय परम्परा विपरीत काम गरिएकोमा हामी सभामुख र सरकारप्रति आपत्ति प्रकट गर्दछौँ र सरकारले गरेको कामप्रति हाम्रो विरोध छ।
नेपाली कङ्ग्रेसले ठुलो मूल्य चुकाउनु पर्ने हो, अब
जस्तो तपाईँको पनि शैली ठिक थियो त, जुन एउटा सांसद भएर गर्नुपर्ने,
मूल्य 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 कसले कहाँ मूल्य चुकाउँदैछ तपाईँहरूले हेर्नुहोला।
चर्को मूल्य चुकाउनु पर्छ भनेर उहाँले छोडिदिनु भएको छ।
संसदीय प्रजातन्त्रमा मार्शल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार, संसदीय मान्यता अनुसार, संसद अनुसार, संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला।
जस्तो तपाईँ सांसद भएर जुन भूमिका आज खेल्नु भएको छ, जसरी तपाईँलाई देखिएको छ, त्यो पनि सही थियो त?
के गरेको थियो
तपाईँ जसरी उफ्रिराख्नु भएको छ, जुन गतिविधि थियो तपाईँहरूले सांसदहरूले गरेको गतिविधि।
हामीले गरेको? तपाईँहरूले गतिविधि के देख्नुभयो? हामीले सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला तपाईँलाई लागेको होला? जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेको छ। अरू केही गतिविधि देख्नुभयो?
रोस्टमबाट प्रधानमन्त्रीले बोल्नुभएको त्यो अभिव्यक्तिलाई
अनि रोस्टमन्त्री सधैँ गर्नुहुन्छ नि यो काम।
हामीले रोस्टमबाट हिजोको एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्।
नेपाली कङ्ग्रेसले कसरी लिएको छ?
हुन त जुन संस्कृति जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन। तर आज प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला। धन्यवाद।